नमस्कार। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो 25औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले विदुर नगरपालिकाको वडा नम्बर 1 को विषयमा चर्चा गरेका छौँ। नुवाकोटको ऐतिहासिक त्रिशुली साँखु बजार रहेको बौद्ध धर्मावलम्बीहरू, मुस्लिम समुदाय र नेवार समुदायको बसोबास रहेको त्रिशुलीमा सबै समुदाय एक आपसमा मिलजुल गरेर बस्छन्। जनप्रतिनिधि तिनै नागरिकहरूको समस्या समाधान गर्न तल्लीन छ। धेरै जात जातिको एकै ठाउँमा बसोबास हुँदा धार्मिक सहिष्णुता र विकास निर्माणलाई एकैचोटि वडा कार्यालयले लगेको छ। नुवाकोटकै पहिलो जलविद्युत केन्द्र, नुवाकोट, रसुवा र धादिङकै पहिलो विद्यालय, विभिन्न धार्मिक महत्त्वका सम्पदाहरू रहेको वडा नम्बर 1 को विषयमा चर्चा गरेका छौँ। कृषि क्षेत्रदेखि नुवाकोटकै पहिलो बजार क्षेत्र, विभिन्न महत्त्व बोकेका सम्पदाहरूको विषयमा जनप्रतिनिधिहरूको भनाई र नागरिकहरूको प्रतिक्रिया कार्यक्रममा समेटेका छौँ। विदुर नगरपालिकाको वडा नम्बर 1, जहाँ नुवाकोटको पहिलो जलविद्युत केन्द्र पनि त्रिशुली जलविद्युत केन्द्र यसै वडामा रहेको छ। त्यसैगरी नुवाकोट, रसुवा र धादिङको पहिलो विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय त्यो पनि यसै वडामा रहेको छ र विभिन्न धार्मिक तथा ऐतिहासिक सम्पदाहरूले भरिपूर्ण रहेको छ, जस्तो राम मन्दिर, विभिन्न विहारहरू र बौद्ध धर्मावलम्बीहरूको एकदमै महत्त्वपूर्ण विहार सुगतपुर विहार पनि यसै वडामा रहेको छ। र अधिकतम सम्भावनाले भरिपूर्ण रहेको गल्छी त्रिशुलीको यो केरुङसम्म जाने, चिनको केरुङसम्म जाने अन्तर्राष्ट्रिय मार्ग पनि यसै वडाबाट हुँदै जाने गरेको छ। यसले वडा नम्बर 1ले अन्य गाउँपालिकालाई समेत छोएको छ, सूर्यगढी गाउँपालिकालाई छोएको छ भने नगरपालिकाको विभिन्न वडाहरूको एकपट्टि छेउमा रहेको छ। ऐतिहासिक त्रिशुली नदी जसको किनारमा बसेको यो बजार एकदमै महत्त्वपूर्ण रहेको छ। त्रिशुलीको भित्री बजार यसैमा रहेको छ, जहाँ नुवाकोटकै सबैभन्दा पुरानो बजार विभिन्न मठ मन्दिरले सजिएको अनि ऐतिहासिक, धार्मिक र सहिष्णुता विभिन्न जात जातिको बाहुल्यता भएको एउटै सम्प्रदायमा विभिन्न जात जातिको बसोबास रहेको स्थान पनि यसै वडामा रहेको छ। र अहिले पछिल्लो समय स्थानीय तह कार्यान्वयन भएसँगै मुलुक पुनर्संरचित भएर कार्यान्वयनमा आएको स्थानीय तहसँगै यो वडा नम्बर 1 साबिकको केही वडा समेत यसमा मिसिएको छ र त्यहाँनिर धेरै विकास निर्माणका कामहरू पनि भएको छ। जस्तो त्रिशुली नदी संरक्षणका लागि त्रिशुली नदीमा करिडोर निर्माण अनि विभिन्न बाटोघाटो निर्माण, छिडी निर्माण, त्यसै गरी प्रदेश र सङ्घको बजेटको समन्वयमा ग्रामीण कृषि सडक पनि यसै वडा मार्फत भएर निर्माण भइरहेको छ। ठुला योजनाहरू पनि सञ्चालन भइरहेको छ। त्यसलाई आगामी दिनमा अधिकतम प्रयोग गर्ने र समृद्ध स्थानीय तह निर्माणको पहिलो खुड्किला वडा तहबाट नै यसरी समृद्ध वडा निर्माण भइरहेको छ। हामीसँग यहाँका वडा नम्बर 1 का स्थानीय पनि हुनुहुन्छ प्रज्वल सापकोटा, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद।
तपाईँ यही वडाको बासिन्दा पनि हुनुहुन्छ। पछिल्लो समय वडाको विकासको क्रम कस्तो पाउनु भएको छ?
अब सर्वप्रथम त 20 वर्षपछि जुन स्थानीय निर्वाचन भयो त्यसले गर्दा नेपालभरि नै ठुलो फड्को मारेको छ जनप्रतिनिधि आएर। र विशेष गरी हाम्रो विदुर नगरपालिकाको 1 नम्बर वडा हामी जुन अहिले छौँ त्यो चाहिँ पूर्व 10, 11 र 1 मिलेर बनेको वडा हो। हाम्रो यहाँको जनप्रतिनिधिहरूले एकदम उत्साहजनक कार्य गर्नुभएको छ। जस्तै आफ्नो टोल टोलमा गएर वडा भेला गरेर हरेक एक एकजना व्यक्तिलाई बोलाएर चाहिँ वडाको दुःख सुख समस्या सबै लिएर चाहिँ उहाँहरूलाई के के कुराले अप्ठ्यारो पारिरहेको छ, विकास निर्माण, शिक्षा, स्वास्थ्य सबै कुरामा उहाँहरू चाहिँ एकदम राम्रो चासो दिनुभएको छ। र पूर्व कर्मचारी तन्त्रभन्दा अहिले जनप्रतिनिधिहरू आएपछि चाहिँ स्थानीयवासीहरू धेरै खुसी र सेवाग्राहीहरूले चाहिँ राम्रो सेवा पाएको मलाई अनुभव भइरहेको छ।
जस्तो यो वडामा धेरै ऐतिहासिक स्थलहरू छन् अनि नुवाकोट, रसुवा र धादिङका पहिलो विद्यालय पनि छ, यहाँ जलविद्युत केन्द्र पनि छ। यिनीहरू सबैको संरक्षण गर्ने अधिकार पनि स्थानीय तहमा रहेको छ र त्यो क्रम तपाईँले कतिको पाउनु भएको छ?
यस्तो तपाईँको मठ मन्दिर पाटी पौवाहरू बनाउनको लागि चाहिँ हाम्रो 1 नम्बर वडाबाट अघिल्लो वर्ष पनि विभिन्न बजेटहरू निष्कासन भएको थियो। त्यो अन्तर्गत त्रिशुली राम मन्दिर माथि रहेको कृष्ण मन्दिर होइन, तपाईँको सुगतपुर बिहारलाई विभिन्न चाहिँ त्यहाँ चाहिँ अब भनौँ न श्रमदानहरूदेखि लिएर वडाबाट चाहिँ विभिन्न बजेटहरू ल्याएर उनीहरूको भौतिक संरचनाहरू पुनर्निर्माण गरिएको छ। शिक्षाको हिसाबले हेर्ने हो भने नुवाकोट जिल्लाको चाहिँ नुवाकोट मात्र नभए नुवाकोट र धादिङको पूर्व यो तिनटै जिल्लाको चाहिँ एकदम पुरानो विद्यालय त्रिशुली माध्यमिक विद्यालयलाई चाहिँ नमुना स्कुल, नेपाल सरकार अन्तर्गत नमुना स्कुल पनि बजेट बनाएर अहिले कार्यान्वयन भएर काम अन्तिम अन्तिम चरणमा छ। स्वास्थ्यको हिसाबले हेर्ने हो भने अब हाम्रो जिल्ला स्वास्थ्यका जिल्ला अस्पताल नजिकै भएको कारण धेरै ठुलो स्वास्थ्य चौकीहरू त्यहाँ बनेको छैन। त्यही पनि यसपालि चाहिँ नगरको बजेटबाट चाहिँ हाम्रो बिनपा एकमा एउटा राम्रो स्वास्थ्य चौकी बन्दैछ, जुन चाहिँ त माथि सिमटारमा बन्दैछ होइन। त्यो हाम्रो वडा अध्यक्षले जानकारी गराउनु भएको थियो हामीलाई वडा भेलामा। लगभग तिनै क्षेत्रमा स्वास्थ्य विकास र शिक्षामा चाहिँ हाम्रो एक नम्बर एकदम उन्नत छ जस्तो लाग्छ हामीलाई।
तपाईँ स्थानीयवासी पनि हुनुहुन्छ अनि यही वडाका अरू नागरिकहरूको चाहना के छ, तपाईँको पनि चाहना के छ जनप्रतिनिधिहरूबाट?
अहिले हाम्रो एक नम्बरमा चाहिँ सबसे ठुलो समस्या भनेको खानेपानीको छ, जुन चाहिँ अब डिपिआर एउटा प्लान गरेर वडा अध्यक्षज्यू लगायत मेयरज्यूहरूले चाहिँ एउटा प्लानिङ गर्नुभएको छ, तर खानेपानीको समस्या एकदम परिआएको छ। पहिलादेखि नै त्रिशुलीको डाइरेक्ट पानी खाने बानीले गर्दाखेरि होला अहिलेको नयाँ जुन बस्ती विकास भइरहेछ, माइग्रेट भएर आउने मान्छेहरूले चाहिँ पानी खाइएको छैन र हाम्रै पनि छोरा नाति भाइ बहिनीहरूले यो पानी खाँदैनन्। खानेपानीको चाहिँ अलिक समस्या छ। त्यो एउटा कुरालाई चाहिँ जनप्रतिनिधिहरूले चाँडोभन्दा चाँडो त्यसको चाहिँ समाधान निकालिदिनु भयो भने हामीलाई एकदम राम्रो हुन्छ। स्वास्थ्य, शिक्षा र बाटोमा त कुनै कम्प्रोमाइज छैन, राम्रै गर्दै हुनुहुन्छ उहाँहरूले। एउटा खानेपानीको भइदियो भने चाहिँ सुनमा सुगन्ध थपे जस्तै हुन्छ हाम्रो वडालाई।
20 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि विहीन थिए, त्यति बेला तपाईँहरू पनि यही वडामा रहनुभएको थियो। त्यो बेला कर्मचारीबाट जुन स्थायी सरकारको रूपमा रहेको कर्मचारीहरूले गरेको काम र जनप्रतिनिधिहरूले गरेको काममा तपाईँले के भिन्नता पाउनु भएको छ?
अब कर्मचारी कस्तो हुन्छन् भने उहाँहरू 10 to 4 office आवरमा बस्नुहुन्छ, जनतासँग प्रत्यक्ष भिजिरहेको हुनुहुँदैन उहाँहरूले। त्यही भएर सबै उहाँहरूलाई दुःख समस्या र स्थानीय व्यक्तिको चाहिँ के प्रब्लम छ भन्ने सबै कुराको ज्ञान नभएको अवस्था थियो। उहाँहरूले गर्न खोज्दा खोज्दै पनि कतिवटा कार्यहरू गर्न सक्नु भएन, किनभने उहाँहरूलाई चाहिँ सरकारले एउटा न्यूनतम अधिकार मात्रै दिएको थियो। तर जब यो स्थानीय सरकार आयो, जनप्रतिनिधि आएपछि उहाँहरूलाई चाहिँ अलिकति सुप्रिम पावर पनि छ र उहाँहरू जनताबाटै चुनिएर जित्नु भएको कारणले गर्दा चाहिँ जनताको सानोदेखि सानो समस्या पनि उहाँहरूलाई अवगत छ। त्यही कारणले गर्दा जनप्रतिनिधिहरू आउँदाखेरि धेरै कुराको सुविधा भएको छ। हाम्रो विदुर नगरपालिका मात्र नभइकन सम्पूर्ण नेपाल अधिराज्यभरि नै जनप्रतिनिधि आएपछि राम्रै कार्य र जनतालाई सुख सुविधा भएको जस्तो मलाई अनुभूति हुन्छ।
जस्तो नुवाकोटको ऐतिहासिक बजार त्रिशुली बजार यहीँ छ र त्यसको संरक्षण त्यहाँ विभिन्न जात जातिको एउटै स्थलमा बसोबास भएको, विभिन्न समुदायको साम्प्रदायिक बसोबास पनि एकै स्थलमा छ। उनीहरूलाई संरक्षण गर्न कतिको जरुरी छ अनि उनीहरूको प्रतिक्रिया के छ?
त्रिशुली बजारमा सर्वप्रथम त पुरानो त्रिशुली बजारमा नेवार जाति र मुस्लिम जातिको बाहुबल्य बढिरहेको छ। नुवाकोट जिल्लाको एकमात्र मदरसा र मस्जिद पनि त्रिशुली बजारमै अवस्थित छ। त्यहाँ पनि स्थानीय तहबाट अहिले बजेट विनियोजन गरेको छ उहाँहरूको मदरसा बनाउन, प्रदेश सरकारबाट पनि पैसा परेको छ। अनि यहाँ हाम्रो नेपालै भनौँ न, एक नम्बर मात्र हाम्रो विदुर नगरपालिका एक मात्र नभने नेपालभरि नै त्यस्तो धर्म र जातिका कुरामा चाहिँ कुनै विभेद छैन पनि र हाम्रो यहाँ त्यस्तो कुरा आएको पनि छैन। स्थानीय सरकारले अब हरेक जात जातिलाई उनीहरूको चाडपर्व यताउति मानेर चाहिँ विभिन्न शीर्षकमा बजेटहरू निष्कासन गरिदिइरहेको अवस्था छ हाम्रो एक नम्बरमा। र त्यस्तो समस्या छैन, कुनै पनि जाति विभेदको कुरा पनि छैन, सबैजना मिलेर एकअर्कालाई हातेमालो गर्दै अगाडि बढिएको छ।
हामीले स्थानीय प्रज्वल सापकोटासँग कुराकानी गऱ्यौँ। उहाँका अनुसार यस वडामा जनप्रतिनिधिहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। विभिन्न विषयमा उनीहरू लागि परेका छन्। नागरिकहरूको सुख समृद्धिका लागि, उनीहरूको आवश्यकताहरू भरिपूर्ण गर्नका लागि उनीहरू लागि परेका छन्। हामीले उहाँबाट जानकारी पायौँ, नुवाकोटमा एकमात्र मुस्लिम बस्ती यही वडामा छ र मुस्लिम समुदाय अनि नेवार समुदाय, क्षेत्री बाहुन समुदाय एउटै बस्ती, एउटै भूगोलको एउटा सानो सीमित एरियामा छन् र तैपनि उनीहरू धार्मिक सहिष्णुता, एक आपसमा सद्भाव राख्ने, एक हिन्दू धर्मको संस्कृति मुस्लिमले जोगाउने र मुस्लिमको संस्कृति हिन्दू धर्मावलम्बीहरू नेवार समुदायहरूले जोगाउने गरेको हामीले पाएका छौँ। यी लगायत अन्य धेरै सम्पदाहरूको यो एकीकृत रूपमा रहेको विदुर नगरपालिका वडा नम्बर 1 साँच्चै नै हेर्दाखेरि अचम्मै लोभलाग्दो छ। हामीले देख्न सक्छौँ खेतीयोग्य जमिनहरू पनि छन् अनि नुवाकोटको मुख्य बजार क्षेत्र पनि यही छ। प्रशासनिक केन्द्रहरू, विभिन्न सरकारी कार्यालयहरू पनि यही वडामा छन्, धेरै यसैमा रहेका छन्। त्यसै गरी नुवाकोटको सबैभन्दा पहिलो जलविद्युत केन्द्र यही वडामा निर्माण भएको छ। यहाँबाट नजिकको दूरीमा झन्डै 2 किलोमिटरको दूरीमा जिल्ला अस्पताल त्रिशुली पनि यही छ। नुवाकोट, रसुवा, धादिङका नागरिकहरूलाई सेवा प्रवाह गरिरहेको अस्पताल र त्यसै गरी यी तीन जिल्ला नुवाकोट, रसुवा र धादिङको सबैभन्दा पहिलो विद्यालयको रूपमा छन् विद्यालय त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय, जो 2007 सालमा स्थापना भएको, जहाँ अहिले सिभिल इन्जिनियरिङ इन डिप्लोमा समेत कक्षा सञ्चालन भइरहेको छ, प्राविधिक शिक्षा, जसलाई नेपाल सरकारकै बजेट प्राप्त हुने गरी नमुना विद्यालयको रूपमा समेत विकास भइरहेको छ। अब यस सँगसँगै यो वडाबाट विनियोजन भएका बजेटहरू कस्ता कस्ता क्षेत्रमा काम भइरहेका छन् अनि सङ्घ र प्रदेशबाट कुन कुन योजनाहरूमा रकमहरू आएको छ भन्ने विषयमा कुराकानी गर्न हामी यसै वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जितसँगको कुराकानी तपाईहरुलाई देखाउँदैछौँ। हामी वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जितसँगको कुराकानी अबको प्रस्तुतिमा। यो आर्थिक वर्षको लागि नगरपालिकाबाट वडा नम्बर 1 मा प्राप्त भएका ठुला योजनाहरू के के छन्?
यो वर्ष विदुर नगरपालिकाबाट 1 करोड रुपियाँ विनियोजन भएको छ, जसमध्ये चाहिँ यो वर्षलाई चाहिँ मैले जनप्रतिनिधि भएको बेलादेखि नै ब्यालेन्स मिलाएर बजेट विनियोजन गरेकोमा 2 वर्ष यताको भेगमा र अब यो वर्ष चाहिँ केही प्राथमिकता राखेर यताको भेगमा चाहिँ बजेट विनियोजन गरेको छौँ, जसमा ठुलो योजना त्रिशुली बजारभित्र फ्ल्याट स्टोन भन्नाले ढुङ्गा बिछ्याउने काम कार्य अनि खानेपानीको लाई चाहिँ ओडाको बजेटबाट चाहिँ छुट्याएको छौँ।
गत आर्थिक वर्षमा सञ्चालित योजनाहरू कतिको सफलता प्राप्त गर्नुभएको छ तपाईँहरूले?
यो त मैले भन्दा पनि तपाईँहरूले भन्नुपर्ने कुरा हो, तपाईँहरूले देखि पनि राख्नुभएको होला होइन। तपाईँहरूले नै बरु कहाँ के गल्ती भएको छ भनेर सुझाव दिँदाखेरि चाहिँ त्यसलाई सुधारेर लानुपर्ने हुन्थ्यो। तैपनि मैले यसको सुन्ने बेलामा चाहिँ सबै जनताहरू सन्तुष्ट नै छन् र जहाँ जहाँ बजेट विनियोजन गरेको छ सबै ठाउँमा एकदमै न्यायोचित ढङ्गले गरेका छौँ र सबै खुसी नै छन्।
ठुला योजनाहरू के के थिए गत वर्षको बजेटमा?
गत वर्षको बजेटमा नगरपालिकाको ओडाको तर्फबाट त कुनै पनि ठुलो योजना थिएन, जम्मा 40 लाख रुपियाँ थियो। यसले चाहिँ विविध खानेपानी, कतै सिँचाइ, कुलो लगायत हामीले काम गऱ्यौँ। नगरपालिकाबाट नगर स्तरीय योजनाबाट जुन खोला छेउमा करिडोर भन्नाले करिडोर चाहिँ होइन खासमा, तर त्यसले चाहिँ करिडोर पनि सञ्चालन गर्न सक्ने, मूलत त्यो चाहिँ त्रिशुली बजारका ढलहरू जति सबै नदीमा मिसिरहेको अवस्था र त्यसलाई कसरी एकीकृत गरेर त्यसलाई सेग्रिगेट गर्ने भन्ने नगरपालिकाको सोच रहेको हुनाले त्यो ढललाई चाहिँ त्रिशुली बजारको पुल माथिबाट जुन नदीमा झरिरहेको ठाउँबाट सेग्रिगेट गरेर नदी छेउछेउबाट त्रिशुली सामरी डोबानसम्म लगेर त्यसलाई चाहिँ ढल प्रशोधन गरेर ट्रिटमेन्ट गरेर नदीमा मिसाउने भन्ने योजना हो, जुन चाहिँ प्रदेश सरकारको योजना हो। र त्यसको साथसाथै त्यसले नदी नियन्त्रण पनि हुने, बाँध नियन्त्रण पनि, कटान नियन्त्रण पनि हुने भएको हुनाले हामीले चाहिँ त्यसलाई प्राथमिकतामा राखेर गऱ्यौँ।
जस्तो यहाँ नुवाकोटकै पहिलो जलविद्युत केन्द्र पनि यही वडामा छ अनि नुवाकोट, रसुवा र धादिङकै पहिलो विद्यालय पनि यही वडामा छ र ऐतिहासिक धार्मिक हिसाबले पनि सुगतपुर गुम्बा, राम मन्दिर लगायतका महत्त्वपूर्ण सम्पदाहरू यहाँ छन्। यिनीहरूको संरक्षण सम्वर्धनका लागि तपाईँहरूले कस्तो योजना बनाउनु भएको थियो?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। जस्तै नुवाकोटको सबभन्दा पुरानो ठुलो स्कुललाई यही वडामा रहेको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयलाई सबैले बिर्सेका छैनन् होला। यो विद्यालय चाहिँ अहिले नमुना अन्तर्गत परेको हुनाले माथिबाट नै 10 करोड बजेट परेर निकै राम्रो भौतिक संरचना तयार लगभग भइसकेका छन्। र यही गत वर्ष नै नगरपालिकाको स्कुलको संयुक्त प्रयासमा कृषि यो सिभिल इन्जिनियरिङ कलेज पनि सुरु गरिसकेका छन्। र अहिले ओडाले चाहिँ पहल गरेर एउटा जुन त्रिशुलीको मुटु भन्ने स्कुलको चौरमा एउटा चाहिँ खेल मैदानलाई विकसित रूप दिनको लागि चाहिँ एउटा डिपिआरले तयार गरेको छ, जुन चाहिँ गत साल एक वडा एक खेल मैदान अन्तर्गत 2-2 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यो 2 लाख रुपियाँले चाहिँ डिपिआर तयार गराएर त्यसको डिजाइन तयार गरिसकेका छौँ। अब यसको लागि प्रदेश सरकारसँग कुरा भइरहेको छ र माननीय केशव प्रसाद पाण्डेज्यूले पनि प्रारम्भिक रूपमा 50 लाख बजेट विनियोजन गर्छु भनेर उहाँले वचन दिइसक्नु भएको छ र क्रमबद्ध तरिकाले त्यसलाई सुधार गर्दै लाने हाम्रो प्रयास जारी छ। विद्युत प्राधिकरणको कुरा गर्नु हुँदाखेरि विद्युत प्राधिकरणसँग हामीले गत साल नगरपालिकाले अस्तव्यस्त रहेको बाटो त्रिशुली पावर हाउस गेटबाट लगभग 120 मिटर जति ढलान गरिसकेपछि विद्युत प्राधिकरणले पनि सहकार्य गरेर उहाँहरूले पनि अलि बजेट राखेर कालोपत्री गर्ने काम गर्यो र विद्युत प्राधिकरणले धेरै पटक यो विद्युत दुर्घटना भइरहेको हुनाले यो पटक चाहिँ रिह्याब गर्ने भनेर टेन्डर पनि निकालिसकेको छ र यो त्रिशुली जलविद्युत केन्द्र केही समयको लागि बन्द गरेर पुरा उहाँहरूले बनाउँदैछन्। र यो वर्ष चाहिँ नगरपालिकासँग कोअर्डिनेट गरेर विद्युत प्राधिकरणले इन्टेकबाट माछापोखरीसम्म 40% नगरपालिका, 60% विद्युत प्राधिकरणको पैसा लगाएर कालोपत्रे गर्दैछ।
यो सँगसँगै यहाँका धार्मिक सम्पदाहरू जस्तो वडा नम्बर 1 नुवाकोटको यस्तो ठाउँ छ कि जहाँ धेरै धार्मिक सहिष्णुता भएका व्यक्तिहरूको बसोबास छ। नेवार समुदाय, क्षेत्री बाहुन, मुस्लिम समुदाय एकै ठाउँमा साम्प्रदायिक हिसाबले पनि एकदमै राम्रो देखिएको छ। यहाँको अवस्था के छ, उनीहरूको संरक्षणमा के गरिरहनु भएको छ?
एकदमै राम्रो प्रश्न। उहाँहरूको संरक्षणमा चाहिँ अहिले नगरपालिकाले चाहिँ विकासलाई मात्र ध्यान दिइरहेको र यो सालबाट चाहिँ उहाँहरूलाई के कस्तो गर्नुपर्छ भनेर मैले आजभन्दा यो बजेट बनाउनुभन्दा अगाडि पनि जस्तै त्रिशुली बजारमा तपाईँले प्रश्न गर्नुभयो, मुस्लिम, नेवार समुदाय, बुद्धिस्टहरू धेरै छन् होइन। मैले चाहिँ पहिलो चरणमा मुस्लिम समुदायहरूलाई बोलाएर के कस्तो गर्नुपर्छ भनेर मैले प्रश्न गरेको थिएँ। उहाँहरूबाट मलाई केही जवाफ आएको छैन। उहाँहरूले जुन बेलामा हामीलाई यो गर्नु पर्यो भनेर भन्नुहुन्छ त्यो बेलामा हामी गर्छौँ, वडा तयार छन्। र अर्को कुरा, अर्को समुदायहरू हिन्दू, बुद्धिस्टहरू छन्, एउटा गुम्बा छन्, अब त्यसको संरक्षणको लागि पनि हामीले केही सोचिरहेका छौँ। र झन् यहाँ निर्वाचित हुनसाथ कि पहिलो चरणमै सुगतपुर विहार भन्ने एउटा हाम्रो बुद्ध विहार छ, त्यसलाई मर्मत गर्नलाई पनि केही बजेट विनियोजन गरिदिएको थिएँ, त्यो कम्प्लिट भइसकेको थियो र पछि फेरि केही त्यहाँ मर्मत गर्नलाई आवश्यक बजेट छ भन्ने कुरा आइरहेको छ। तर हामीहरूको अहिले औपचारिक रूपमा कुरा भइसकेको छैन र म उहाँहरूलाई पनि कुनै दिन बोलाएर उहाँहरूलाई के आवश्यक छ जसको लागि यो गर्न सकिन्छ भनेर मैले प्रश्न गरेको छु। र अर्को कुरा जस्तै तपाईँले प्रश्न गर्नुभयो, विविध सांस्कृतिक यताउता धेरैले भरिपूर्ण हाम्रो वडा हो। गत साल लाखे नाचको लागि भनेर 1 लाख रुपियाँ हामीहरूले दिएर लाखेको लागि चाहिने सम्पूर्ण सामानहरू हामीले खरिद गरिदियौँ। त्यस्तै धिमे बाजाको लागि पनि बारम्बार भनि नै रहेको छौँ, के आवश्यक छ भन्नुहोस्, हामी गरिदिन्छौँ। र जस्तै नेवार समुदायको गुला पर्व हुन्छ, भोज भतेर गर्छन्, यसको लागि पनि हामीले के गर्नुपर्छ भनेर निज त्यो संस्थाका व्यक्तिहरूसँग पनि आपसी कुराहरू भइरहेको छ।
जस्तो यहाँनिरको वडावासीहरूले खानेपानीको समस्या छ भनेर आवाज उठाइरहेछन्, त्यसमा समन्वयात्मक भूमिका कस्तो गर्नुभएको छ?
एकदमै राम्रो यो पनि प्रश्न है, तपाईँले आज धेरै राम्रो राम्रो प्रश्न गरिराख्नु भएको छ। खानेपानीको लागि चाहिँ 1 नम्बर वडालाई दुई पाटोमा मैले राखेको छु। एउटा साबीको 1 नम्बर वडा, जुन 1 नम्बर वडा भइकन पनि अलि विकट थियो। गत सालसम्म सम्पूर्ण ठाउँमा कहाँ कहाँ खानेपानी आवश्यक छ त्यो ठाउँमा चाहिँ एउटा सामूहिक रूपमा ट्याङ्की बनाएर खानेपानीको व्यवस्थापन गराइरहेको छु। र यो साल पनि 3 ठाउँमा पाण्डेगाउँ, विकबस्ती, केउरेनी लगायतका ठाउँमा खानेपानीको हामीहरूले बजेट हालेका छौँ ट्याङ्की बनाएर। कुनै व्यक्ति व्यक्तिलाई पाइप नदिकन मैले चाहिँ के परिवर्तन गरेँ भने कुनै एउटा समुदायमा एउटा ठुलो ट्याङ्की बनाएर त्यसैबाट वितरण गर्ने हिसाबमा हामीले त्यहाँ गरेका छौँ। र सबभन्दा ठुलो समस्या भनेको त्रिशुली बजार। त्रिशुली बजारमा पानी छ, खानेपानी छ, तर छैन। छैन किनभनेदेखि खानयोग्य पानी छैन। त्यसको लागि अहिले जुन यो खानेपानी सरसफाइ विदुर खानेपानी सरसफाइ उपभोक्ता समितिले जुन अहिले यो नगर स्तरीय खानेपानीको काम गरिरहेको छ एडिबी अन्तर्गतको, यससँग सहकार्य गरेर एउटा त्रिशुली बजारलाई चाहिँ छुट्टै त्यही पानी खुवाउने पहल गरिरहेको छु र यो सालमा त्रिशुली बजारलाई चाहिँ त्यो खानेपानी हामी खुवाउँछौँ र सम्पूर्ण जनताहरूलाई चाहिँ सफा खानेपानी खुवाउनबाट हामी उहाँहरूलाई सफा खानेपानी खुवाउन सक्छौँ हामी।
गत आर्थिक वर्षमा नै माथिल्लो तहबाट खाने शुद्ध पिउने पानीको लागि ट्रिटमेन्ट प्लान्टको लागि भनेर बजेट विनियोजन भएको थियो, त्यो काम हुन नसके हो?
गत साल चाहिँ पहिलो वर्ष बजेट विनियोजन भयो, जसबाट डिपिआर भयो। डिपिआर लगभग 26 करोड चान्चुनको भयो। यो काम डिपिआर सकिएको लगतै फेरि काम गर्नको लागि नगरपालिकाले सहकार्य गरेर तपाईँहरूले देख्नुभएको छ होला, त्रिशुली पुलबाट नगरपालिकाले काम सुरु गर्यो र खानेपानी सरसफाइको 26,89,000 जुन बजेट थियो त्यो बजेट चाहिँ खानेपानी सरसफाइका प्रमुख राजीव रिमालजी हुनुहुन्थ्यो। उहाँसँग कुरा गर्दा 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 उपभोक्ता समिति बनाउनु भन्नुभयो। उपभोक्ता समिति बनाइसक्दा पनि खै उहाँको कार्यव्यस्तता हो कि उहाँको सरुवा भएर हो, त्यो काम चाहिँ उहाँले एकदमै लिङ्गरिङ गरेर उहाँ जानुभयो। तर हामीले उहाँलाई मात्र दोष दिन हुँदैन, किनकि हाम्रो पनि केही कमजोरी रह्यो होला। तैपनि अन्तिम अवस्थामा पनि कुरा गर्दै जाँदाखेरि खानेपानी सरसफाइ जुन अफिस छ त्यहाँ चाहिँ प्रमुख नभएको कारणले गर्दाखेरि त्यो बजेट हामीले प्रयोग गर्न सकिनँ र यो साललाई त्यो शीर्षकमा बजेट छुट्याएको छैन भन्नु पनि भएन, छुट्याएको चाहिँ छ, 2 करोड छ, तर त्यो चाहिँ बेत्रावतीको लागि छुट्याएको हुनाले कुरा भइरहेको छ र यो कामलाई चाहिँ निरन्तरता दिनको लागि प्रदेश हाम्रो माननीय केशव पाण्डेज्यूसँग संवाद कुरा भइरहेको छ। उहाँसँग उहाँले चाहिँ आश्वासन दिनुभएको छ यो वर्ष पनि केही बजेट त्यताको लागि आउँछ भनेर।
यो नुवाकोटको माथिल्लो बेल्ट त्यसै गरी धादिङसम्म पुग्ने सडक मार्ग यहीँ त्रिशुलीको पुल तरेर जानुपर्छ र त्यो पुल जोखिम भइरहेछ अनि त्यहाँ अर्को नयाँ पुल बन्नको लागि डिपिआर पनि भइसकेको अवस्था छ। यसको निर्माण कार्य कहिलेबाट हुन्छ?
हो, म जनप्रतिनिधि निर्वाचित हुन साथ कि सबभन्दा पहिलो काम त्यही पुलको विषयमा आवाज उठाएर म पुल महाशाखामा पुगेको थिएँ। पुल महाशाखामा यहाँको सडक विभाग डिभिजन सडक विभागका डी साहबसँग समन्वय गरेर पुल महाशाखा पुगेर त्यहाँ कुरा गर्ने बेलामा उहाँहरूले तुरन्तै आएर सबै सर्वे गरेर सबै गर्नुभयो र पुरानै ठाउँमा चाहिँ नयाँ पुल बनाउने र तल बेली ब्रिज बनाउने भन्ने किसिमको डिपिआर भयो र बजेट 7 करोड 20 लाख रुपियाँ प्रारम्भिक चरणमा 320 शीर्षक अन्तर्गत विनियोजन पनि भएको छ। त्यो बजेट अहिले पनि सुरक्षित छ र कथित कारणले गर्दाखेरि बेली ब्रिज राख्दाखेरि चाहिँ त्रिशुली नदीको कारणले गर्दाखेरि चाहिँ यो बेली ब्रिज चाहिँ फेरि खोला बढ्दाखेरि लाने, किनकि एउटै मात्र मार्ग छ, त्यसलाई डाइभर्सन यता गर्दाखेरि नदी बढ्दाखेरि त्यो डाइभर्सन टुट्न सक्ने भएको हुनाले चाहिँ एकदमै अन्यलमा परेको हुनाले अहिले अन्ततोगत्वा जुन ठाउँमा बेली ब्रिज राख्ने भनेको छ त्यो ठाउँमा पक्की पुल राख्ने भएको हुनाले यो दसैँ लगतै त्यहाँको डिपिआरको लागि टेन्डर निस्कँदैछ र दसैँ र तिहारको बिचमा यो टेन्डर निस्केर लगभग 8-9 महिनाभित्रै नयाँ पुलको लागि टेन्डर निस्किन्छ।
अब वडा नम्बर 1 का नागरिकहरूलाई हामी अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यो ठाउँमा जुन विश्वासका साथ पुर्याउनु भएको थियो, मैले त्यही विश्वासका साथ काम गरिरहेको जस्तो मलाई लागेको छ र अझै मैले गरिरहेको काममा कति काममा उहाँहरूले धेरै सहयोग पनि गर्नुभएको छ होइन। किनकि म कुनै पनि यो वडाले काम गर्दाखेरि हामीले चाहिँ ठाउँमै गएर सबैसँग समन्वय गरेर त्यही ठाउँका मान्छेहरूलाई मात्र राखेर, जस्तै उपभोक्ताको काम भयो भने त्यही ठाउँको मात्र उपभोक्ता लगायत कुन ठाउँमा के के आवश्यक छ त्यो किसिमको चाहिँ हामीले काम गरेर अगाडि बढेको हुनाले उपभोक्ताहरू र स्थानीयवासीहरू मलाई जहाँसम्म लाग्छ धेरै खुसी छन् र अझ पनि जति मलाई अहिलेसम्म साथ दिइरहेको छ त्यति नै साथ उहाँहरूले दिनुभयो भने मेरो कार्यकालमा मैले चुनावमा प्रतिबद्धता जुन जुन गरेको थियो त्योभन्दा बढी काम गरेर देखाउनेछु भनेर उहाँहरूलाई म भन्न चाहन्छु।
कार्यक्रममा प्रस्तुत गर्यौं विदुर नगरपालिकाको वडा नम्बर 1 को विकास निर्माण र जनप्रतिनिधिको भनाई। 20 वर्षपछि जनप्रतिनिधि पाएको स्थानीयहरूले साँच्चै नै परिवर्तनको महसुस गरेका छन्। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको 25औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै विदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।